आउँदै हुनुहुन्छ र प्रेम कैदीज्यू आफ्नो धारणा राख्नेलाई पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
उनीहरूको उत्साहप्रति मेरो चाहिँ जे भए पनि म चाहिँ खुसी नै हुन्छु। र अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि देशमा जुन प्रकारको एउटा चेतना, जुन प्रकारको जागरण, जुन प्रकारको जनतामा एउटा ज्ञान, एउटा शक्ति जुन प्रकारले चाहिँ जागेको छ, त्यो देख्दाखेरि नेपाल राष्ट्रलाई खतम गर्न चाहने, नेपाल राष्ट्रलाई पतन गर्न चाहने, नेपालको राष्ट्रिय अस्तित्वलाई समाप्त गर्न चाहने राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रहरूलाई हामी चिर्न सक्छौँ भन्ने विश्वास ममा जागरण भएको छ। थियो, उसले बन्द गर्यो र उसले भन्यो कि यहाँ अब डिस्टर्ब गर्नु हुँदैन, यहाँ गौमाताहरू सुत्नु भएको छ। तपाईँहरूलाई थाहा छ, कर्णाली क्षेत्र भनेको दैवी क्षेत्र, भाडाका टट्टुहरू यहाँ चाहिँ जुन सिंहदरबारमा एउटा भाडाको दस्तावेज छ त्यो तथाकथित गणतान्त्रिक संविधान, र तिनीहरूको काम हो नेपालको अस्तित्व मेटाउनु, नेपालको धर्म संस्कृतिलाई पतन गराउनु, नेपालको चाहिँ पवित्र ठाउँहरूलाई अपवित्र पार्नु। त्यहाँ उनीहरूले कसलाई रोजे? आफूलाई राजतन्त्रवादी, आफूलाई चाहिँ तपाईँको चाहिँ हिन्दूवादी भन्ने कमल थापाको पार्टीबाट उनीहरूले पैसा तिरेर काम गराए। ट्रकमा नेपालगञ्जका गाईहरू लादेर उनीहरूले त्यहाँ सुर्खेतमा लगेर माथि जुन शान्त सुन्दर र जहाँ तपाईँको चाहिँ नि ताग्लाकोटको खोचर गुम्बा निर्माण गरेका थिए सुर्खेतमा, हातै हातबाट तपाईँको चाहिँ नि दारहरू लिएर खोचर गुम्बा निर्माण गरेका थिए। त्यस्तो पवित्र ठाउँ सुर्खेतको गोटीकाँडा नजिकै रहेको त्यो चाहिँ नि तपाईँको त्यहाँ जुन ठाउँमा अहिले तपाईँको 6-7 ट्रक गाईहरू लगेर त्यहाँबाट खसालेर गाईको हत्या गरेर यो राष्ट्रलाई चाहिँ तपाईँको हिन्दू राष्ट्रलाई चाहिँ छेद विच्छेद पार्ने यी भाडाका दलाल, आफूलाई राजावादी राष्ट्रवादी भन्ने त्यो कमल थापा, त्यसको प्रधान पञ्च हेर्नुहोस् त अहिले त्यो चाहिँ नेपालगञ्जको प्रधान पञ्च छ नि एउटा राणा भन्ने दलाल, र त्यसले त्यहाँ चाहिँ क्रिस्चियनहरूको पैसा खाएर ट्रकमा नेपालगञ्जका गाईहरूलाई लगेर त्यसले त्यहाँ खसाल्यो कटकुवामा, त्यहाँ हजारौँ गाईहरू मारे तिनीहरूले र त्यो भूमिलाई अपवित्र गर्न खोजे। यो संविधान किन आएको? यो गणतन्त्र के हो? यो गाईको हत्यारा हो, यो माईको हत्यारा हो, नेपाली जनताको हत्यारा हो, नेपाल राष्ट्रको हत्यारा हो। र त्यहाँ हत्या गरिएको छ, गाईहरू मरेका छन्, गाईहरू अत्यन्त त्यहाँ चाहिँ तपाईँको दबाइएका छन्, लासहरू दबाइएका छन्। र त्यहाँ एउटा ड्राइभरले भन्छ, एउटा जीप भाडामा चलाइरहेको ड्राइभरले भन्छ कि हेर्नुहोस् यहाँ हाम्रो गौ मातालाई गाडिएको छ, यहाँ हाम्रो मुटु गाडिएको छ, यहाँ हाम्रो आस्था गाडिएको छ, यहाँ हाम्रो हृदय गाडिएको छ। यी हत्याराहरू सिंहदरबारमा आएका विदेशीहरूका भाडाका टट्टुहरू, विदेशीहरूका दलालहरू, क्रिस्चियनहरूले किनेका यी चोर डाकु अपराधी, यिनीहरूले कसैलाई कारवाही गर्दैनन्। त्यो गाई लगेर खसाल्ने अपराधीलाई अहिलेसम्म न उसले राजीनामा गरेको छ, न उसको पार्टीले कारवाही गरेको छ, न यो सिंहदरबारमा बस्ने केपी ओली प्रचण्ड भन्ने गाई खाने डाकाहरूले त गर्ने प्रश्नै आएन। आज यिनीहरूले के गरेका छन्? आफूलाई कम्युनिस्ट भन्छन्, आफूलाई समाजवादी भन्छन्, आफूलाई गणतन्त्रवादी भन्छन्, तर यी हत्याराहरूले के गरेका छन् तपाईँहरूलाई थाहा छ? यिनीहरूले लुटेका छन् राष्ट्रलाई। त्यो अस्ति रन्डीबाजीमा गिरफ्तार भएको एउटा तथाकथित कम्युनिस्ट नेता थाहा छ तपाईँहरूलाई? त्यसले 50 करोड रुपियाँ त्यो चाहिँ तपाईँको माओवादी चाहिँ नि गुरिल्लाहरूको लागि भनेर लिएर गएको थियो र त्यसमा 7 करोड रुपियाँ उसले फिर्ता गर्यो र 42 करोड रुपियाँ उनीहरूले चाहिँ उसले चाहिँ बिना भाउचर त्यो चाहिँ तपाईँले पारित गर्नुपर्छ भनेर महालेखा परीक्षकलाई दबाब दियो, सुखदेव खत्रीलाई दबाब दियो। सुखदेव खत्रीले त्यो नमान्दाखेरि तपाईको हेर्नुहोस्, उनीहरूले के गरे? आफूलाई आज क्रान्तिकारी, यो देशको हितैषी, कम्युनिस्टहरूले बिगारे म ठिक गर्छु भनेर नयाँ शक्ति भनेर आइरहेको बाबुराम भट्टराई भन्ने अपराधीले 42 करोड रुपियाँ बिना भौचर त्यसले क्याबिनेटबाट पास गर्यो। यसरी यिनीहरू लुटेराहरूले राष्ट्रको ढुकुटीमाथि बर्मलुट मचाएका छन्। यिनीहरूको गणतन्त्र भनेको के हो? कुनै जनावरको रक्षा हुँदैन, गाईको रक्षा हुँदैन, जनताको रक्षा हुँदैन। देख्नुभयो, तपाईँहरूलाई थाहा छ कि छैन? त्यो तपाईँको जहाँ चाहिँ तपाईँको एकजना महाकाली अञ्चलमा एउटा सानी नानीलाई बलात्कार गरियो, तपाईँलाई थाहा छ? त्यो बलात्कार गरिएको जुन घर छ नि, त्यो घरमा देशको प्रमुख कार्यकारी गएर त्यही बस्दो रहेछ डेरा गरेर। कसले बलात्कार गरेको त्यो सानी नानीको के रे नाम त्यसको? निर्मला पन्तको हत्या कसले गरेको? निर्मला पन्तको बलात्कार कसले गरेको? किनभने त्यही गएर देशको कार्यकारी प्रमुखले डेरा गरेर बस्ने ठाउँ रहेछ त्यो। अहिले मलाई त्यहाँ ड्राइभरले भन्यो, त्यो ड्राइभर जसले कटकुवामा आँसु चुहाएर भन्यो कि गौ माताको हत्या भएको छ, तपाईँहरू नबोल्नुहोस्। यो गणतन्त्रमा मात्र हत्या हुन्छ, लुट हुन्छ, बलात्कार हुन्छ। यो गणतन्त्र भनेको दिल्लीबाट 12 बुँदे गरेर भाडामा ल्याइएको गणतन्त्र हो। त्यो गणतन्त्र क्रिस्चियनहरूले तपाईँको प्रोजेक्ट जोसुवा 2 अन्तर्गत विदेशबाट पठाएका डलरले निर्माण गरिएको गणतन्त्र हो। यस गणतन्त्रको विरुद्ध हामी त तयार छौँ, तर काठमाडौँमा त कोही मान्छेहरूले कुरा गर्दैनन् भन्यो त्यो ड्राइभरले। र एउटा कुनै मान्छेले, मसँगै बसेको मान्छेले मलाई कुइनाले हान्यो, तपाईँले केही भनिदिनुहोस् न भन्यो। मलाई चिन्दै चिन्दैनन् त्यहाँका मान्छेले। छैन, मैले सिआइएको पैसा खाएको छैन, मलाई त यहाँ कसैले चिन्दैनन्। यहाँ र सिआइएको पैसा खाएका सामाजिक अभियन्ताहरू अहिले हिरो भएर हिँडेका छन्। म छैन, मलाई कसैले चिन्दैन। मैले क्रिस्चियनको विरोध गर्छु, त्यसैले सारा मिडिया क्रिस्चियनले किनेको छ, सारा मिडिया, सारा पत्रकारहरू क्रिस्चियनले किनेका छन्, सारा एनजिओ क्रिस्चियनले किनेका छन्। क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा 2 अन्तर्गत यहाँ सारा वकिलहरू तिनीहरूले किनेका छन्, यहाँका सामाजिक अभियन्ताहरू सब क्रिस्चियनहरूले किनेका छन्। क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा 2 अन्तर्गत नेपाल राष्ट्रमाथि एउटा कन्भर्जन वार भइरहेको छ। तपाईँहरू हेर्नुहोला, मभन्दा पछि बोल्ने वक्ताहरूले पनि कोही त्यो क्रिस्चियनको विरोध गर्ने हिम्मत राख्दैन। यहाँ क्रिस्चियनका भाडाका टट्टु सिंहदरबारमा क्रेनले तानेर ल्याएर राखेका घटिया तपाईँको चाहिँ विदेशीहरूको तलुवा चाट्ने नेताहरूको मात्रै विरोध गर्छन् यिनीहरूले। यहाँ तलुवा चाट्नेहरूको विरोध गरेर कुनै अर्थ छैन। यहाँ चाहिँ तपाईँको एउटा यी नेताहरू भनेका कस्ता छन् तपाईँले देख्नुभयो? तपाईँले के कृष्णबहादुर महराको मात्रै रन्डी छ भन्ठान्नु भएको छ? प्रत्येक नेताले रखैल राखेको छ। यहाँ प्रत्येक नेताहरूले विदेशबाट ल्याएको पैसाले यहाँ ठाउँ ठाउँमा महल राखेका छन्, ठाउँ ठाउँमा काला बजारियाहरूसँग यिनीहरूको साँठगाँठ छ। तपाईँका हेर्नुहोस्, हिजोका जति पनि पञ्चायतकालका काठ तस्करी गर्ने हेटौँडाको काठ तस्कर अहिले प्रचण्डको पार्टनर छ त्यो सुमारी भन्ने, र झोला बोकेर हिँड्थ्यो रूपचन्द विष्टको पछाडि, त्यसको हैसियत केही पनि थिएन। आज हेर्नुहोस् त त्यसका महलहरू, त्यसको कहाँबाट आयो? आज हेर्नुहोस्, तपाईँको एउटा फ्रान्सिसी नागरिकको भात पकाएर हिँडेको एउटा शेर्पाले आज नारायणी प्राप्त गरेको छ केपी ओलीबाट। तपाईँको एउटा मन्त्रीलाई लगेर उहाँ हेलिकप्टरमा खसालेर मार्यो र आफू पनि मर्यो त्यो शेर्पा। यी सब अपराधीहरू हिजो भाँडा माझिरहने, हिजो चाहिँ तपाईँको खन्ने खेतै नभएका अर्काको खेतमा हली गोठाला पर्छ। तपाईँलाई केपी ओली नै त्यो रामनाथ ढकालहरूको त्यो हली त हो नि, तिनीहरूले मारेको होइन आफ्नो मालिकलाई, जमिनदारलाई। त्यही होइन तथाकथित झापा विद्रोह होइन भने के हो त? झापा विद्रोह साँच्चैको सर्वहारा वर्गको लागि भएको यदि महान त्यो चाहिँ क्रान्तिकारी चाहिँ नि एक्सन थियो भने आज त्यसबाट निर्माण भएको केपी ओलीले भ्रष्टाचारीहरूमाथि कारवाही गर्नु पर्दैन। आज चीनको देख्नुभयो, सी जिनपिङले के भन्छ? सी जिनपिङले भ्रष्टाचार गर्नेहरू कोही कम्युनिस्ट हुन सक्दैन भन्छ। सी जिनपिङले के भन्छ? चीनमा कुनै पनि नेताको व्यक्तिगत सम्पत्ति हुँदैन। तर आज हेर्नुहोस् त, यहाँ हरेक कम्युनिस्ट नेताले ठुला ठुला दरबार निर्माण गरेका छन् र दर्जनौँ रन्डीहरू राखेका छन्। र अघि त्यो बहिनीले भन्दै थिए, प्रचण्डले त कस कससँग नाता गाँसेको छ भनेर भन्दै थिए। र यस्तो अनि कम्युनिस्ट हुन्छ? कम्युनिस्टले आइमै देख्ने नहुने, कम्युनिस्टले कसैका कार्यकर्ताहरू कसैले छोड्दै नछोड्ने, तिनीहरू कम्युनिस्ट हुने। अनि बलात्कारी र गुन्डाहरू जति कम्युनिस्ट हुने हो भने त्यो सर्वहारा माओ सेतुङले भने जस्तो, स्टालिनले भने जस्तो, लेनिनले भने जस्तो, एङ्गेल्सले भने जस्तो, मार्क्सले भने जस्तो, त्यो महान सर्वहारावादी तपाईँको लासालले भने जस्ता त्यस्ता खोइ त कम्युनिस्टहरू कहाँ गए? होइन, ती कोही कतै देखिँदैनन्। सब कमिसन चोर दलालहरूका पछाडि राल काटेर हिँडिरहेका छन्, सब चाहिँ वेश्यालयतिर धाइरहेका छन्, सब अपराधीहरू छन्। हरेक तपाईँले हेर्नुहोस्, अहिले प्रधानमन्त्रीको त मलाई थाहा छैन केपी ओलीको के छ, तर उप प्रधानमन्त्रीहरू धेरैका यहाँ चाहिँ केटी राखेका कोठीहरू छन् र तिनीहरूका मसँग त रेकर्डै छ, नामै छ, को को केटी राखेका छन् भनेर म भन्न सक्छु, कुनै त्यस्तो एजेन्सी छ भने।